गुड मर्निङ फ्रम खाम्चा है त। हामी चाहिँ अहिले ठ्याक्कै खानसार, गुड मर्निङ फ्रम खानसार। हामी चाहिँ अहिले खानसार आइपुगेका छौँ। जसो तसो लड्दै पड्दै यताउता हुँदै हुँदै होइन, जसो तसो आइपुग्यो। अब यहाँबाट चाहिँ हामी तिलिचोतर्फ ट्रेकिङ जान्छौँ। हामीलाई लगभग 8 घन्टा लाग्छ होइन पुग्न? 8।
तिलिचो कि बेस क्याम्प?
तिलिचो।
तिलिचो त कहाँ भोलि हो सर?
तिलिचो त भोलि नै हो लगभग, भनेपछि लगभग
बेस क्याम्प आज बेस क्याम्प 5 घन्टा, 4-5 घन्टा।
बेस क्याम्प चाहिँ 5 घन्टामा पुगिन्छ। बेस क्याम्प पछि तिलिचो चाहिँ 7 घन्टा होइन, 3 घन्टा। ठिक छ। अब है खानसारको दृश्य यस्तो छ है, यस्तो रहेको छ। अनि मेरो साथीभाइहरू, मेरो मित्रहरू रेडी हुनुहुन्छ होइन जानलाई। म पनि एकदमै रेडी छु। त्यही अब चट्ट लाएर यो हाम्रो बेस क्याम्प पुगेपछि त्योभन्दा बिचबिचमा पनि हामी धेरै दृश्यहरू तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ। स्टे ट्युन है त, त्यतिन्जेल बेलाकोसम्मको लागि हेरिदिनु होला। हस्।
Trees glow. Caddy drop top, got the rims on shine. West Coast living, where it's always fine. Barbecue grilling, got the smoke in the air. Neighbors pulling up, good vibes everywhere. Talk box singing, let the synthesizer play. Grooving through the block like it's a Saturday. Slide, glide, take a ride, oh, feel that sunshine, let the bassline flow. West Coast breeze, got the vibe on lock. Cruising all day, no tick, tick of the clock. Hit the beach, feet up in the sand. Wave to the ocean, yeah, it's part of the plan. Retro shades reflecting the sky. Out here vibing, making time stand by. Hey! Late night lights, city shining in gold. Story after story, all the legends retold. Cruisers hit the streets, hear the engines purr. Low riders dipping, making heads turn for sure. Slide, glide, take a ride, oh, feel that sunshine, let the bassline flow. West Coast breeze, got the beat so sweet. Keep it rolling steady, feel the heat, feel the beat. Ooh-wee. Ooh-wee.
तिलिचो लेक, याक खर्का, मुन लेक। भाइ धेरै ग्याप नगर है। खानसार लागियो तिलिचोतिर। बिस्तारै अब केही घन्टामा फर्स्ट बेस क्याम्प पुगिन्छ होइन, त्यसपछि त्यहाँबाट फेरि तिलिचोतर्फ केटाहरू लम्किँदैछन्। सागर भाइ, सागर, हामी चाहिँ अहिले ल्यान्डस्लाइड भन्ने ठाउँमा आइपुग्यो होइन। एकदम हिउँ परिरहेको छ, बाक्लो। हामी यही बाटो हुँदै, यसलाई ल्यान्डस्लाइड भन्दो रहेछ होइन, त्यो हुँदै उता क्रस हुनुपर्छ। ठ्याक्कै हिउँ एकदम बाक्लो परिदियो। हिउँ पऱ्यो मित्रहरू। हिमपात परिदियो है मित्रहरू। अब तिलिचो लेक जाने सपनै होला जस्तो छ यार आज योपालि। डेन्जर हिमपात परिदिएको छ। ए त्यो यस्तो बवाल भइरहेछ होइन। वाउ, यता आम्बो हाम्रो हिमालयन जङ्किज होइन, यता खत्रो यार यता। हिमपात पर्न सुरु भएको 20 मिनट जति भइसक्यो, पुरै डाँडा सेतै भइसक्यो है। एकदम अगाडि चाहिँ अब चिप्लिन्छ, एकदम रिस्क, हाई रिस्क हुन्छ भन्दै हुनुहुन्छ यहाँ वरिपरि बासिन्दाले। त्यस कारणले हामी सोचिरहेको छौँ अगाडि बढ्ने नबढ्ने भनेर। जानु मन छ तर मौसमले च्यालेन्ज जस्तो दिँदैछ। भुटु भुटु, यसको रौँमा त खतरा अड्क्यो त। ओहो, चिप्लिन्छ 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 केटा हौ, चिप्लिन्छ। सट्ट चिप्लिन्छ चिप्लिन्छ। हे देख्ने गाह्रो भयो यार। धुवा आउनु थालिसक्यो, धुवा आएको छ मुखबाट।
कस्तो बाक्लो हिमपात पर्थ्यो नि।
के भएर अनि
ल मित्रहरू, हामी चाहिँ ल्यान्डस्लाइड एरिया आइपुग्यो होइन। एकदमै रिस्की बाटो छ, एकदम च्यालेन्जिङ बाटो छ है। यत्रो यत्रो भिरहरू छ। यहाँ पनि कस्तो हो भने यहाँ चाहिँ हामीले त्यहाँको दाइहरूले भन्नुभएको थियो होइन, एकदम माथिबाट जति बेला पनि ढुङ्गा खस्न सक्छ। अलिअलि हावा आयो भने पनि ढाक्क ढुङ्गा खस्छ अरे कि। हेर्नु न ल, गुल्ट्यो भने कहाँ पुग्छ पुग्छ, कहाँसम्म चाहिँ खै इन्डिङ पोइन्ट त देखेकै छैन अझ। एकदम च्यालेन्जिङ बाटो छ है। हिमपात भइरहेको छ फुर्र। अघि अलिकति बाक्लो परेको कारणले हामी मार्ली कटेजमा बसेको थियौँ, पछाडि खानासाना खाइयो होइन। अब हाम्रो तिलिचोतिरको यात्रा, लेकतिरको यात्रा लगभग हामी अबको 1 घन्टा 1.5 घन्टामा चाहिँ हामी तिलिचो लेक रे फर्स्ट बेस क्याम्प पुग्छौँ, फर्स्ट बेस क्याम्प पुग्छौँ। अनि हेरौँ बाटोमा के कस्तो हुन्छ। अत्यधिक चिसो भएको कारणले चाहिँ मोबाइलको यो क्यामेराहरूको मोबाइलको ब्याट्री एकदमै स्पिडमा सकिरहेको छ। ल यस्तो छ है बाटो चाहिँ। हाम्रो केटाहरू हिँड्दैछन्, हिउँ पनि पर्दैछ, बाटो नै चिप्लो छ, माथिबाट ढुङ्गा खस्छ कि भन्ने डर छ है। त्यही पनि म तपाईँहरूलाई यति राम्रो भ्यू, यति सुन्दर सिन चाहिँ देखाउँदैछु।
नेपाली दाजुहरू बानी के हुन्छ भने रक्सी गरौँ खाइदिने, अनि यसो दिने झ्याल छ ढोका सब गएर हावै खान्छ पाउने बिहान अनि ओर्दा बिरामी।
ओहो यस्तो छ। ओहो कति ठुलो पहाड हो। देख्दै अच्यास लाग्दो यार, जानै थुरुरो काम छ। यत्रो है, माथि माथि हेऱ्यो उस्तै, तल हेऱ्यो उस्तै। Do not stop, keep going slowly रे। यस्तो भिरबाट साइकल झारेको भनेपछि म छक्क परेँ के शिव सर, होइन? हामीले हिँड्न डर लागिरहेको छ, मान्छेहरूले बाइसाइकल झार्छ यार। है हिमपात पनि बवाल परिरहेछ फुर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 ु। ल जाम जाम यार, बोर्डमा एकदम दामी कुरा लेखेर रहेछ, do not stop, keep going slowly.
उफ्रिनु चाहिँ भन्नु एरियामा चाहिँ बिस्तारै अगाडि बढिरहेको
हिमपात पनि भइरहेको छ है, हाम्रो यात्रा पनि अगाडि बढिरहेको छ। भिड देखेर डर पनि लागेको छ, एकैचोटि धेरै थरी भइरहेको छ यार, होइन?
हिँड्नु पऱ्यो भने त्यहीँ हिमाल छ नि त, ढल्के साइडको त्यही हिमालबाट घुम्नु
नारायण साथी गुड, अल गुड। त्यस्तो चक्कर लाग्ने, बान्ता आउन खोज्ने, यहाँ आउँ त भएन नि होइन? ढुक्क ढुक्क साथी। Hello Shiv sir, how you feeling?
Yeah, I'm feeling good.
ल अलिक कुना चापेर है शिव सर है।
And you?
ल ओके। यहाँबाट तल त 1 किलोमिटरै होला है। शिव सर, 1 किलोमिटरै होला है। गुफा छ क्या ल, बहुत खतरनाक ठाउँ आइपुग्यो। ल यस्तोबाट साइकल झार्दै क्या है।
हेलो,
त्यहाँबाट हिँड्दा आयो त, त्यहाँबाट हिँड्दा आयो।
आइयो यार मलाई। हेलो सरहरू नमस्कार।
एकछिन बस्छ कि तल भुइँमा बस्छ क्या।
यसरी नै छैन भुइँमा
दुईजना साथीहरू अच्छा विकास है त्यो अगाडि।
ओ सरलाई त
What a beautiful place होइन बाबालाई,
खाइदिए चार्जमा लुइकी लुई नखाइदिए त्यस्तो घरमा लुइकी लुई
what a adventurous way. खस्यो भने सिधै तल गयो।
ए यो लेन्स
हामी त्यहाँबाट आएको बिस्तारै बिस्तारै माथि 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 गर्दा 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 यहाँ आइपुग्यो। ल
सफारी नै अघि त लैलै हिँडेको थियो, अहिले त के हो?
यहाँ आइपुग्यो।
म जाने भए त जान्छु नि त, सँगै जानु भन्दा
होइन होइन कि होइन सँगै होइन कि तिमीलाई सास गाह्रो भएको क्या?
केटाहरू थकान भएको केटा यार, यात्रा गरेर हाइटमा त्यहाँ पुगेपछि भ्यू हेरेपछि आनन्द हुन्छ के, नातिम न होइन।
म जाने भए त जान्थेँ नि, सँगै जाऊँ भन्दा अब यस्तो बाटो भारी यस्तो लिएर जान्छु फेरि दुईजना तपाईँहरू फेरि तिनजना भइहाल्छ। ल पानी खान्छ।
लास्ट टाइम नि अक्टोबरमा आएको
They're asking if you are ever coming back again for the trek.
यता झऱ्यो नि भिर, यता झऱ्यो नि भिर, अगाडि गयो नि भिर। ल बेस क्याम्प चाहिँ यहीँ तल, यहाँ तल खाल्टोमा छ अरे होइन, खोँचमा। अब आजको हाम्रो बसाइ चाहिँ होइन यहीँ तल हुनेछ। केटाहरू यहाँ छ। म चाहिँ यहाँ डाँडामा, डाँडाको चुचुरोमा सबैतिर भिड, एक मिस्टेक भयो भने गयो ल, तल खस्यो भने कता कता। Wow. Just look at the view guys. Look at the awesome view. Okay.
Gear
ओहो,
मेरो चाहिँ अगाडि एउटा केटी गयो।
मर्स्याङ्दी खोलाको भ्यू
कोही केटी हो? कहाँबाट आयो?
चाइना।
एकदम हाई चिसो छ होइन।
चाइनाबाट? कहाँबाट त
हामीसँग एकजना लमजुङको ngoloni हुनुहुन्छ, हाम्रो केटाहरू।
मैले प्राइभेट बुक भएर आइदिएँ।
प्राइभेट हो?
ओहो, यस्तो ठाउँमा है हिउँ परिदिएको छ। एकदम कठिन पूर्ण यात्रा सफल हुन हुन लागिसक्यो हाम्रो। अब लगभग आधी घन्टा लाग्छ हामी पुग्न।
यहाँबाट
बेस क्याम्प नजारमा देखा परिसकेको छ। यहाँ भित्रपट्टि छ अलिकति
एक दिनको
हिमपात भएको कारण चाहिँ तपाईँहरूले देखाउन अलिकति असमर्थ भयो है। ठिक छ, हामी अब एकैछिनमा त्यहाँ पुगेरै भिडियो तपाईँहरू सामु त्यहाँको केही थोरै रहन सहन देखाउनेछौँ। हाम्रो दाइ पनि आइपुग्नु भयो, बाटोमा भेट भएको थियो।
आइपुग्यो गाई, आइपुग्यो।
दाइ भारी बोकेर ढुक्कै दिनुहुन्छ है, ढुक्क।
टेन्सन छैन नि।
कति केजीको भारी हो दाइ?
यो त छैन अहिले त।
अहिले त इजी हो, त्यही भएर ढुक्कै हिँडिदिनु भयो दाजु।
अस्ति थियो नि 40 किलोको।
40 ठिक छ, ल जाऊँ दाइ आउनु।
ल बढौँ बढौँ।
ए यहाँ हेर्नु त, बाफले चस्मै ढाकिदियो। कति वर्ष भयो दाइ तपाईँ यसरी बोकेर हिँड्नुभएको? 10 है, इजी है बाबा। त्यही त है,
कमर कमर हुन्छ।
केही होइन यो त तपाईँहरूको लागि, हामीलाई त औडा जस्तो भइसक्यो चिसोले। ल दाइ क्याम्पमा भेटौँला है। ल ओके। हेर्नु यस्तो बाटो 10 वर्ष भइसक्यो अरे होइन। दाइले चाहिँ गाइडको रूपमा एउटा भनौँ न हेल्परको रूपमा काम गर्नुभएको, टुरिस्ट हेल्परको रूपमा। यतै यो मृग, यो भिरमा बस्ने जनावरहरूले कति बेला ढुङ्गा कुल्टाइदिन्छ, अनि त्यसपछि कति बेला हावा आएर ढुङ्गा कुल्टिन्छ, त्यो चाहिँ थाहै हुन्न। हेर्दै हिँड्नुपर्छ है। ढुङ्गा अब आइदियो भने अगाडि जाने कि पछाडि जाने कि तल भिर। तल मर्स्याङ्दी खोला बगिरहेको छ, यता साइडमा भने अन्नपूर्ण टल्किरहेको छ। माथि चुचुरोसम्म चाहिँ देख्न अलिकति असफल भयो, अघि नैको भिडियोहरूमा चाहिँ आएको छ अगाडि अगाडि। अहिले चाहिँ एकदम हिमपात भएको कारणले देख्न असमर्थ भएको छ है। आमामामा, मर्स्याङ्दी खोला कस्तरी सुसाएको है। यहाँ चाहिँ यो ढुङ्गा कुल्टिराख्ने रहेछ क्या, यसरी सरर सरर। नमस्ते म्याम। डेन्जरै हिमपात भइरहेको अवस्था। Okay, thank you ma'am, thank you. हाम्रो अगाडि पछाडि चाहिँ अन्तर्राष्ट्रिय पाहुनाहरू पनि हुनुहुन्छ है त साथीहरू। जापानिज म्यामहरू, सर म्यामहरू हुनुहुन्छ। उहाँ उता पछाडिबाटै सँगसँगै लगभग हामी 1.5-2 घन्टा 3 घन्टा भयो होला सँगै हिँडेको। यहाँ पनि अलिकति आइस जमे रहेछ बाबा। जे होस्, खुट्टा दुखे पनि शरीर दुखे पनि मन चाहिँ आनन्द भयो। स्पिरिट चाहिँ एकदम लाइट भएर आनन्द। झ्यान छ्यान खुट्टा सुट्टा थकान सकान जेसुकै दुखे पनि होइन। लगभग बेस क्याम्प आइपुग्न आइपुग्न लागिसक्यो है साथीहरू। यहाँ नजिकै छ। भिड चाहिँ अझै सकिएको छैन। वहीँसम्म नन स्टप यस्तै बाटो हो भन्नुहुन्छ होइन। यहाँको पहिले अनुभव लिएर बस्नुभएका दाइहरूले। भिड त अझै यो हेऱ्यो, भिडमा चाहिँ कस्तो अचम्म लाग्यो क्या। यहाँ चाहिँ यो यहाँबाट पोल देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। लाइन लगेको छ कि। अब भनौँ न, अब हामीलाई त्यो बाटो हिँड्नलाई मुस्किल छ, तर त्यहाँ चाहिँ यहीँको उहाँ लमजुङको गुरुङ ब्रदरले भन्नुभएको चाहिँ यहाँ मान्छेहरू आफै चढेर यहाँको शेर्पा दाईहरू चाहिँ त्यो भिरसम्म पुगेर आफैले गाड्नुभएको अरे। अझै योभन्दा नि माथि माथि लास्टमा पनि पोल छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। यो यही अनि योभन्दा माथि पनि छ। यहाँ चाहिँ हिँड्न मिल्ने नमिल्ने जस्तो अड्किनै गाह्रो हुन्छ है। त्यस्तो ठाउँमा पनि शेर्पा दाईहरूले गएर पोल गाडेर होइन, कस्तो खतरा के बिजुली अब लाइन चाहिँ उहाँसम्म पुर्याउन सफल हुनुभएको छ। उहाँ चाहिँ रियल हिरोहरू हुनुहुन्छ क्या होइन। त्यस्तो ठाउँमा पुगेर पनि काम गर्ने हामीले हिँड्न गाह्रो हुन्छ। हरिभोगे शेर्पा दाईहरू चाहिँ जो जसले यो पोल गाड्नुभयो उहाँहरूको लागि चाहिँ 21 थोपे सलाम है दाजुहरूलाई। बबाल। साथीहरू यहाँ हुनुहुँदो रहेछ है। बवाल।
रातभरि गऱ्यो भने त यत्रो गयो हुन्छ र।
रातभरि हिमपात भयो भने त है गाह्रो हुन्छ हिँगलो।
जानै सकिँदैन यार साथी यार, कहाँ चिप्लिएर फेरि सिधै यहाँ मर्स्याङ्दीमा आउनु होला। तिलीचो घुम्न गएको रे मर्स्याङ्दीमा आयो।
त्यही त, यो मर्स्याङ्दी, यो दुइटै मर्स्याङ्दीको मुहान हो।
होला।
त्यही त,
यहीँबाट हो कि टपबाट आउने होला यत्रो।
यो चाहिँ हामी चाहिँ ठ्याक्कै मर्स्याङ्दीको स्टार्टिङ पोइन्टमा आइपुग्यौँ है। यता
मर्स्याङ्दीको मुहान, मुहानमा आयो कि।
मर्स्याङ्दीको मुहान। बवाल यार। तपाईँहरू निहाल्न सक्नुहुन्छ मित्रहरू होइन, मर्स्याङ्दीको स्टार्टिङ पोइन्ट, मूल
जाउँ जाउँ
सोर्स अफ मर्स्याङ्दी नदी, मर्स्याङ्दी रिभर। बवाल बवाल। ल जाउँ ल, आउनु है, क्याम्पमा भेटौँला है।
जाउँ।
मजा आइरहेछ। थकानै मेटिँदै मेटिँदै गयो त झन्, जति हिँड्यो उति यार। साथी साथी, ओ नारायण साथी, माथिबाट ढुङ्गा गुल्ट्यो भने चाहिँ 100को स्पिड। फाइनल्ली मित्रहरू, हामी चाहिँ अहिले तिलीचो बेस क्याम्प आइपुगिसकेको छौँ। उताबाट हामी 1 बजीतिर हिँडेको, लगभग 1 2 3 4 4 लगभग 3 घन्टा लाग्यो होला है हामीलाई गोलो लाग्यो। हामी चाहिँ अहिले चट्ट लाएर अलिक पछाडिबाट देखाउँछ है तिलीचो बेस क्याम्प। यताबाट यस्तो दृश्य देखिँदैछ, सिनारी छैन। आम्बा भाइ, पङ्क्षी गडा हो क्या हो, बवाल छ त यार, सेतो सेतो धन्नै हानेन मलाई अघि। ऊ यताबाट जङ्की कराउँदै थियो अघि, एकचोटि कराऊ है। ओ वहाँ बसेर घाँस खाँदैछ मुर्दार, पन्जा लगाएको भएर जुम गर्नै मिलेन क्या। यही हो, यस्तो रहेको छ चट्ट तिलीचो बेस क्याम्पको दृश्य चाहिँ। भोलि चाहिँ हामी यता यता पारिबाट माथि माथि हुँदै, माथि माथि हुँदै, यो बाटो यताबाट माथि हुँदै होइन, यताबाट छिरेर यता यता निस्किन्छौँ होइन। यता माथि निस्केपछि यहाँनिर त्यो बाइस घुम्ती भन्ने ठाउँ आउँछ होइन। फेरि यो डाँडा कटेपछि, यो डाँडा कटेपछि, त्यो कटेपछि चाहिँ हामी त्यो जुन बाइस घुम्ती कटिसकेपछि चाहिँ के हुन्छ भने त्यहाँ हामी आधी घन्टा 35 मिनटको बाटो हिँडेपछि हाम्रो डेस्टिनेसन तिलीचो लेक आइपुग्छ होइन, जुन विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल रहेको छ। भोलि त्यसको दृश्य, त्यो तालको दृश्य तपाईँहरूलाई देखाउनेछु। यतातिरको सिनहरू बवाल रहेको छ भने तलतिर मर्स्याङ्दी खोला छङ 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 गर्दै सुसाइरहेको छ है त। ए साथीहरू, अब कठिन यात्रा यस्तो यो पुरै भिर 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 हिँडेर आएको है। माथिबाट कति बेला ढुङ्गा खस्छ थाहा हुँदैन, तल कति बेला चिप्लेर चाहिँ खोजतिर गइन्छ थाहा छैन। एकदम खतरापूर्ण बाटो थियो, त्यही पनि हामीले जसोतसो पार गऱ्यौँ। केटाहरू चाहिँ उता गेस्ट हाउस रुममा गएर बसिसकेको छ। म चाहिँ यहाँ छोटो थोरै भिडियो क्याप्चर गर्न आएको थिएँ। यो चाहिँ क्याम्प, तिलीचो क्याम्प। हामी यो ठाउँबाट भोलि बिहान त्यस्तै 4 बजे, सबभन्दा ढिलो चाहिँ 4 बजे मुभ हुनुपर्ने हुन्छ है। हामी चाहिँ यहाँबाट सबभन्दा ढिलो भनेको 4 बजे नत्र भए 3 बजेबाट मान्छे उक्लिन सुरु गरिसक्छ अरे होइन। किनभने अलिकति घामहरू देखिन थाल्यो भने त्यहाँ आइसहरू पग्लेर चिप्लिन सक्छ, लड्न सकिन्छ भनेर चाहिँ अलिकति चाँडै जाने चलन रहेछ। मलाई यहाँ घोडाले हेर्दैछ। कस्तो क्युट हो, कस्तो क्युट हो यो त। बवाल छ आँखा कपाल होइन। एकचोटि ऊ कराइदे कराइदेऊ। उता अर्को पनि छ जङ्के हेरेर बसिरहेछ बवाल। अब हेरौँ होइन राति कतिको हिउँपात पर्छ होइन, कतिको स्नोफल हुन्छ, त्यो अनुसार हामीले हाम्रो डेस्टिनेसनलाई चाहिँ हेरचाह गर्नुपर्ने हुन्छ। किनभने हामीले अत्याधिक मात्रामा हिमपात पऱ्यो भने चाहिँ हामी त्यो बाटो क्रस हुन गाह्रो हुन्छ। सबैभन्दा गाह्रो चाहिँ 22 घुम्तीमा चाहिँ आइसहरू जलेर के छ ल, आइसहरू जमेर अलिकति बाटो चिप्लो भएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू आइस होइन, एकदम खतरा खतरा जमेर बसिरहेको छ। यहीँ त यस्तो छ होइन, भोलि हामी माथि गएपछि कस्तो हुन्छ। ngolo ए त्यो उता के अरे चितवनबाट आएको ngलोहरू यहाँ बसेको हो होइन नि है? ओके मिस्टेक भएछ, हाँस्दै हेर्नुभयो होइन, म त चिनेको जस्तो लागेर छिरेको। बवाल छ है भ्यू चाहिँ, सट्ट लाएर वाउ, जस्ट वाउ। केटाहरू उहाँ पुगेको हो क्या हो हाम्रो केटाहरू त उहाँ छ त। सागर भाइ ठिक छ। उफ ngolo त यता पनि हिँडिरहेको रहेछ, म ngलोलाई उता बोलाइरहेँ। हामी चाहिँ आज होटल हिमालयन तिलिचो बेस क्याम्प होइन मा बास हुन्छ हाम्रो आज, बवाल छ। यो चाहिँ किचन, हाम्रो सुत्ने रुम चाहिँ अर्कै छ। ngolo यता हुनुहुँदो रहेछ, म त अघि ngolo भनेर बोलाइरहेको थिएँ उता। हुन्छ आउनु नि त ngolo, यता बसौँ।
एकदम।
हामी केटाहरू चाहिँ यहाँ चट्ट आगो ताप्दै हो बानोमा सट्ट होइन। के छ, ठिक छ नि होइन? यताउता दुखाइहरू चाहिँ केही त्यस्तो महसुस भएन नि केटा, भोलिको लागि रेडी हो सबजना थाकेर होइन। यो चाहिँ कसरी खोल्ने यार,
यहाँ ट्याक्कै यहाँ लक लक
यसरी? ए होइन नखोलौँ यार, नखोलौँ।
छोड्दै छोड्दै।
मलाई अलिक डर लाग्यो यार, यस्तो तातो खोलामा फेरि बहुत खतरनाक हुन्छ।
धेरै तातोमा बस्नुहुन्छ।
हाम्रो चाहिँ बसाइ आज यही हिमालयन होटलमा हुन्छ होइन।
अनि त्यही धेरै तातोमा बस्नु। म त्यही भएर टाढा बसेको।
त्यही हो, अब भोलि बिहान 3 बजे या 4 बजे हिँडेपछि हामी तपाईँहरूलाई त्यहाँको दृश्य देखाउनेछौँ है त। ओके, त्यतिन्जेल बेलासम्मको लागि स्टे ट्युन। हाम्रो चाहिँ आज सुतै हिमालयन होटल होइन यस्तो रहेको छ। जुन मैले अघि उता बनाएको भिडियोमा चाहिँ किचन थियो हाम्रो, हामीले खाना खाने किचन भने। यो चाहिँ हाम्रो सुत्ने कोठा रहेको छ। म तपाईँहरूलाई चट्ट एउटा यता उता ठिक छ नि नाना, के अरे यता यता हेर न यता ल
एकदम बवाल। बिजोक रमाइलो छ यार, रमाइलो छ तर बिजोक छ।
ल रमाइलो पनि बिजोक पनि। हामी सुत्ने बेडरुम भने यस्तो रहेको छ, चट्ट लाएर होइन। हिमालयन होटल बवाल छ, सिङ्गल सिट रहेछ। अनि त्यसपछि को यहाँ? ए नारायण साथी अझै ठिक छ ठिक छ, फ्रेस भयो। अनि यहाँबाट झ्यालबाट यस्तो भ्युज देख्न सकिन्छ है गाइज। चट्ट लाएर खोलेरै पनि देखाइदिन्छु म तपाईँहरूलाई। वाउ, Just look at the views guys. Oh my god, बवाल छ होइन। म झ्यालबाटै निस्किदिएर बनाइदिन्छु। बवाल छ। यो भ्यू चाहिँ हामी सुत्ने गेस्ट हाउसको रुमबाट, झ्यालबाट होइन, यस्तो छ। आइस चाहिँ जमिरहेको छ होइन, आइस चाहिँ जमिरहेको छ। यतातिर पारी पारीतिर पनि छ होटलहरू होइन, गेस्ट हाउसहरू। यता तपाईँहरू घोडा चरेको देख्न सक्नुहुन्छ भने मर्स्याङ्दी खोला छङ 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 बगिरहेको देख्न सक्नुहुन्छ। अझै माथिबाट आइरहेको छ। माथि त पुरा झरना पनि देखियो यार, तर त्यो जमेर चाहिँ आइस भएर बसिसक्यो होइन। चिसो भयो यार, चिसोले भेट्छ कि क्या। यस्तो छ। तपाईँहरूले यता पछाडि पनि मनोरम दृश्य देख्न सक्नुहुन्छ है गाइजहरू। हावा चिसो चलिरहेको छ, बवाल। म यहीँबाट इन भइदिन्छु क्या, अब के गर्ने हो है, भिडियो बनाउने चक्करमा म यहाँबाट निस्केको थाहै पाएन। यहाँ होटेलवाला दाजुहरू होइन, माइन्ड नगर्नु होला, मैले भिडियो गर्दा गर्दा म यहाँबाट निस्केर अलिकति थोरै क्लिप बनाएँ। आया वाउ हेच। ओके गाइज, अब भोलि बिहान हामी चट्ट लाएर बिहानको लागि चाहिँ तयारी हुनुपर्ने हुन्छ। अब हामी भर्खरै आयो होइन, आइपुग्यो। थोरै सामानहरू मिलाएर चाहिँ तयारी अवस्थामा बस्नुपर्ने हुन्छ है त। हस् त धन्यवाद। अब बेलुका भोलि बिहान 4 बजे जाने भएपछि बेलुका चाहिँ खानासाना अलि चाँडै खाएर सुतिन्छ, किनभने हामी चाँडै चाँडै जानुपर्ने हुन्छ। हिमपात भयो भने गाह्रो हुन्छ है त। हस् त धन्यवाद। Hello, good morning everyone. मित्रहरू, सबैजनालाई शुभ प्रभात। सबैजना सन्चै हुनुहुन्छ होला। हामी चाहिँ अहिले, म चाहिँ अहिले तिलिचो बेस क्याम्पबाट शुभ प्रभात भनिरहेको छु होइन तपाईँहरूलाई। अनि हामी चाहिँ अब तिलिचो उक्लिनको लागि तयार भइसकेको छौँ। अनि हाम्रो साथीहरू पनि यता तयारी अवस्थामा हुनुहुन्छ होइन। चट्ट यहाँ बहिनीहरूले मिठो गार्लिकको सुप खुवाउनु भयो। अब कतिको पावर दिन्छ त्यसले। आधी मान्छे उहाँ बिचमा पुगिसक्नुभयो, उक्लिँदैछ है साथी कोही। ल ठिकै छ होइन। हामी चाहिँ अबको 2-3 घन्टाभित्र तिलिचो लेक, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल, त्यस स्थानमा पुग्नेछौँ र हामी तपाईँहरूलाई त्यहाँको दृश्य देखाउनेछौँ होइन। एकदम जाडो छ, राति पनि सुत्न अप्ठ्यारो अप्ठ्यारो भइरहेको थियो। लगभग 10-15 चोटि त बिउजेँ होला म त। साथीहरू पनि उठेर हिँड्दै थिए है। चिसो भयो अलिकति, रेस्पिरेसनमा केही समस्या आयो जस्तो कुरा गरेको थिएँ। यो चाहिँ नर्मल हो फेरि होइन साथीहरू, मित्रहरू, यो नर्मल सबैलाई हुने कुरा हो। अब यो भयो भने पनि आत्तिनु पर्दैन होइन। ल हामी चाहिँ यहाँबाट तिलिचो लेकको लागि मुभ भइसक्यौँ। सट्ट लाएर तिलिचो एबिसी क्याम्पबाट। ल जय मातादी, हाम्रो यात्रालाई सफल पारिदिनु होला भगवान होइन। बहुत खतरनाक बाटो, हामी 22 घुम्ती हुँदै जानुपर्ने हुन्छ। 22 घुम्ती चाहिँ अहिले जमेर एकदम सबै माथि माथि आइस छ भन्ने सुन्नमा आएको छ होइन। एक मिस गेम फिनिस भन्छ नि, हो त्यस्तै बाटो छ अरे होइन।
ठिकै छ, त्यही पनि हामी एकदम केयरफुल्ली हिँड्छौँ। आइस त यहीँ जमिसकेको छ है। हेलो,
हजुर हजुर साथी,
एकदम फाइन साथी, रेडी हो नि होइन?
आज तिलिचो पुगिदिने काम छ कि होइन?
अनि यता हाम्रो सरहरू, हेलो आकाश सर, रेडी होइन?
यो एकदम
Hello Vikas sir, ready to climb.
हजुर, यो एकदम रेडी Ready. हामी लाग्यो
Hello Shiv sir, ल हाम्रो गाइड है आजको।
Hello hello.
बेस क्याम्पदेखि तिलिचोतिर प्रस्थान हुँदैछौँ।
ल ठिक छ नि होइन? बबाल बबाल।
हाम्रो उमेश साथी भ्लगर अचिनो vlog.
Hello hello, good morning.
ए हाम्रो शिव दाई मिस्टर S10 अगाडि हाम्रो आफू
ल यार भाइलाई त नभेटिकन आयो त हामी चाहिँ।
कति यता होइन, आज राति त कस्तो हिमाल चढ्ने हुने जस्तो देखियो।
भनेपछि मेरो लागि चाहिँ धेरै काम गरेर है।
तिलिचो बेस क्याम्पको बिहान 3:30 बजेको दृश्य। कति बज्यो? 4 बजे होइन? 4 बजेको भ्यू साथीहरू। हो यार, अब बिस्तारै बिस्तारै लाग्नुपर्ने हुन्छ, ग्लोभ्स पनि लाउनुपर्छ यार, चिसो हुन्छ नत्र भए। त्यो साथीहरू अब बिच बाटोमा भेटौँला ल, 22 घुम्तीनिर त्यतिन्जेलसम्मको लागि बाई। ल सबजना साथीहरू चाहिँ जानको लागि रेडी होइन? हाम्रो गोलो सँगै जाम जाने भयो हो। ओके ल केटाहरू झक्की झक्की भएर निस्क्यो। ऊ ल ल झोला प्याक गर्नु पऱ्यो है। भोटे जस्तो देखियो कि आया शेर्पा जस्तो। यो ल ठिक छ, दामी दामी भन्दा पनि रमाइलो, एकदम अत्यधिक दामी रमाइलो भयो होइन। सोचेको भन्दा नि दामी रमाइलो भयो। अनि हाम्रो बसाइ चाहिँ हिमालयन होटेलमा भएको थियो। हामीलाई भरपुर एकदम जे भन्यो त्यही फेसिलिटी एकदम होइन होइन हामीले पाउनुपर्ने फेसिलिटी चाहिँ उहाँहरूले एकदम राम्रोसँग प्रोभाइड गरिदिनु भयो होइन। केही कुराको कमी चाहिँ भएन होइन।
मैले पाएकै छैन।
त्यही हो, रमाइलो भयो। अब खानाहरूदेखि लिएर अब सुत्ने होइन बस्ने सबै एकदम व्यवस्था राम्रो थियो।
तपाईँले
Thank you so much Himalayan hotel होइन। हिमालयन होटेलका सम्पूर्ण फ्यामिलीलाई एकदम thank you so much भन्न चाहन्छौँ हामी, किनभने हामीलाई एकदम मिठो खाना खुवाउनु भयो होइन। सुतै बसै केही त्यस्तो एउटा पनि एउटा हामीले केही कम्प्लेन गर्नुपर्ने केही त्यस्तो भएन होइन।
उता अगाडि काउन्टरमा गएर भन्नु
त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। हामी फेरि फेरि आउने दिनहरूमा यहीँ बस्नेछौँ, रमाइलो गर्नेछौँ। हस् त, have a good day everyone. Finally हामी चाहिँ ब्याक टु तिलिचो क्याम्प आइसक्यो होइन। अब हामी अब बिहान त्यस्तै 5 बजे यहाँबाट छुटेको थियौँ भने हामी त्यस्तै 9 बजेतिर त्यता पुगेको थियौँ माथि तिलिचो लेक। अनि एकछिन गयो होइन, रमाइलो गरियो। अनि अलिकति यो श्वास प्रश्वासमा प्रब्लम आउँछ भन्थ्यो, हामीले त खासै त्यस्तो फेस गरिएन होइन। सजिलै गयो सजिलै आयो। एकछिन अब उकालोमा थकै लाग्नु त
सजिलै गयो सजिलै आयो त अलिक भएन।
हो त, अब उकालोमा हल्का थकै लाग्नु त त्यो स्वाभाविकै हो होइन।
डिफिकल्टै छ।
खुट्टा सुट्टा ठिकै हो, अब खासै त्यो हिँड्ने बानी नहुनेहरूलाई चाहिँ अलिकति मुस्किल पर्न सक्छ। हामी चाहिँ अब है गाउँतिर भारी बोकेर कामसाम गर्ने मान्छेहरू ढुक्क होइन, ठिकै छ।
ओ गाउँतिर भारी बोकेको मान्छे सक्यो त अनि जान।
अब हामी बिस्तारै ब्याक टु दमौली हुन्छौँ। भोलि बेलुकासम्म पुगिन्छ होला। हुन्छ, सानो सानो क्लिपहरू हाल्नेछौँ, हेरिदिनु होला।
सानो झोला कहिले बोक्नु?
हस् त, धन्यवाद। सनराइज हुन हुन लागेको छ है साथीहरू, लगभग भयो भन्ने नि हुन्छ। उयो खोँचबाट आएको हामी हो रे, यता हेऱ्यो ठ्याक्कै तल खोँचबाट यस्तो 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 हुँदै यता कटेर आएको हो। हाम्रो साथीहरू यता बवाल भइरहेछ है। गर्मी गर्मी पो हुन थाल्यो त अहिले त है शिव सर, गर्मी भयो यार अहिले त यार। ल सनराइज भयो, सनराइज। लाइफमा फर्स्ट टाइम यस्तो हाइट, यत्रो हाइटमा आएको छु, लगभग 4500 मिटरको हाइटमा। यो तिलीचो कति हाइटमा रे Shiv sir?
This is early morning 5:50 AM. Hello.
Hello, नमस्ते सर। यार मर्स्याङ्दी खोला सल्लाह। हामी लगभग यही मर्स्याङ्दी खोलाको तिरतिर आइपुग्यो क्या। आधीभन्दा धेरै हिँड्यो होला यार, आधीभन्दा धेरै जस्तो बाटो त तिर नै हिँड्यो होला।
मिलायो दुईजना।
हेलो, खै विकास सोल्टी त फेरि छुट्यो क्या। सनराइज भयो यार, तर सन देख्न गाह्रो भयो क्या एकछिन। जता हेरे पनि सिन त मखन छ यार।
लाइट बन्द गरेको।
फाइनल्ली हामी चाहिँ 22 घुम्ती आइपुगेका छौँ होइन। 22 घुम्ती आउने बेलासम्म लगभग केटाहरूको 22 घुम्तीको उकालो सुरु भइसकेको छ। हामी चाहिँ एउटा घुम्ती पार गर्न सफल होइन। हाम्रो शिव सर, हाम्रो लमजुङ एङ्गोलो शिव सर बिस्तारै कस्तो फिल भइरहेछ?
Very tired, sickness, feeling sickness.
Feeling tired? तर यस्तो के शिव सर, हामी होइन खुट्टा दुखे पनि, ज्यान दुखे पनि, सास बढे पनि, जेसुकै भए पनि माथि गएपछि एउटा आत्मा चाहिँ आनन्द हुन्छ क्या, भित्री आत्मा होइन। अनि त्यसपछि हामीलाई एउटा थकान मेटिएको महसुस हुन्छ नि त होइन।
एमआरपी एमआरपी तैँले भनेछ त पहाड चढ्न त धेरै गाह्रो हुन्छ, तर पहाडबाट जुन भ्यू देखिन्छ नि त्यसले फेरि मान्छेलाई सबै दुःखहरू बिर्साइदिन्छ।
हो, सही हो, सही हो। अनि
हामी पनि त्यही होपमा हिँडिराखेका छौँ गाइस होइन।
आफूले आफूलाई मोटिभेट गर्दै होइन बिस्तारै।
हामी धेरै दुःख स्ट्रगल गरेर नै यो ठाउँमा जाँदैछौँ। Let's see के हुने हो।
अनि हामीले लगभग दमौलीबाट आउने क्रममा कतिवटा डाँडा कट्यो होला?
न काउन्टलेस
अनकाउन्टेबल होइन। वा ल ठिक छ।
काउन्टलेस कति कति अब हिउँनु हिँड्नुपर्छ, भिडियो बन्द गर्दा हुन्छ।
अब चाहिँ एक बिस्तारै अलि
अब
भिडियो चाहिँ अलिकति बन्द गर्नुपर्ने हुन्छ। अब भिडियो गर्दाखेरि यता लडियो भने चाहिँ तल सिधै मर्स्याङ्दीको खोजमा पुगिन्छ है, गाह्रो छ।
भारी काँक्रा पुगिन्छ फेरि।
ल ल हामी चाहिँ लगभग करिब करिब हामी तिलिचो लेक आइपुग्न लागिसकेको छौँ है मित्रहरू। ए बाटो यस्तो आइस आइस पुरै खुट्टा आलुले खाएको जस्तो भइसक्यो। ए यतातिरै चारैतिरै मानले के अरे सास फेर्न मुस्किल हो। हाम्रो ङोलो पुरा सेफ तरिकामा हिँड्दै हुनुहुन्छ। उता साथीहरू, ओ अगाडि एकजना हाम्रो कोरियन कि जापानिज म्याम रे ङोलो, चाइनिज म्याम पनि हुनुहुन्छ है। तलैबाट हामीसँगै हिजै उतैबाट सँगसँगै सँगसँगै जस्तो भए है। दामी बवाल भइरहेछ है।
अलिकति मिस्टेक भयो भने यता गएर च्वाप्प गर्छ कि भन्ने डर यार, होइन? हात मित्रहरूलाई जस्तै अप्ठ्यारो भए पनि हिमालको दृश्य देखाउन चाहिँ मैले छोडेको छैन, पुरा हेरिदिनु होला है त। ब्युटिफुल नेपाल। What? यो लगभग हामी
बरु यतिको दुःख गरेर सगरमाथा चढिन्थ्यो होला है।
अनि आइपुग्न लागिसक्यो। ल माथिलाई पनि चार्ज जगाउनु पर्छ केटा हो। हस् त, गुड नाइट। ए गुड मर्निङ हो क्या। फाइनल्ली हामी चाहिँ तिलीचो लेक, जुन वर्ल्डको सबैभन्दा अग्लो स्थानमा रहेको लेक, 4919 मिटर हाइटमा अवस्थित एउटा लेक, हामी आइपुगेका छौँ। सट्ट देख्न सक्नुहुन्छ है guys. Wow, look at this amazing views guys. Wow, yeah, बबाल बबाल। शिव सर भिडियो बनाउनु पऱ्यो कि यति एकैछिन। अनि वाउ, ल फाइनल्ली आइपुग्यो।
एकैछिन मनिला
ल हाम्रो डेस्टिनेसन कति 4 दिनको दिनमा, कति 5 दिनको दिनमा है,
हामी 4 दिन भोलि 5 दिन।
हामी 4 दिनको दिनमा हामी आफ्नो डेस्टिनेसन तिलिचो लेकमा आइपुग्न सफल भएको छौँ है गाइजहरू।
ल समय
तपाईँहरूलाई हामी जस्तो अप्ठ्यारो भए पनि एउटा मनोरम दृश्य तपाईँहरूलाई देखाउन भने हामी छोडेको छैनौँ। हामीसँग अन्तर्राष्ट्रिय पाहुनाहरू पनि हुनुहुन्छ, यहाँ खाजा खाँदै हुनुहुन्छ, नेपाली दाजुभाइहरू पनि हुनुहुन्छ है। सबैजना खुसी। यत्रो दुःख गरेर आएपछि, यत्रो डाँडा काँडा भिर पखरा हिमाल कटेर आएपछि यस्तो राम्रो सिन दृश्य देख्न पाउँदा एकदम बवाल लागिरहेको छ।
यो हामी तिलिचो लेकमा आइसकेका छौँ। यो तिलिचो लेक चाहिँ मनाङ जिल्लाको एकदमै
यहाँ यो पूर्व मेरै, यो पश्चिम मेरै, यो उत्तर मेरै, यो दक्षिण, सबजना झिङ्गे म परे पश्चिम। भन्न त कसको घरभित्र पस्दिम, थुतुनो हेर्दा खा छैन 10 दिन पकाएर बिफ म कसलाई पस्किम। देखाउँछ चरित्र ऐनाले अश्लील, त्यसैले हुँदैन ठिक तेरो तस्बिर। झुट बोल्दै लुकाते साँचो ज्यान सबै मेरो धुवाले खाएको, कलम अगाडि उठाते राखो, मनभित्रै मैले बुझाथे आगो, देखाएन मलाई जुत्ताले बाटो, दुःख जति सब खुट्टाले पाएको, झुक्दिन कहिले नि कोहीसँग किनकि शत्रुहरू भनेको खाने जातो। मन।
तिलिचो ताल चाहिँ पुरै जमेको अवस्थामा छ है साथीहरू, सिधै जमेको छ, दामी देखिएको छ। तर होइन, यो चाहिँ वर्ल्डको highest, it is located in lies in world's highest. सुरु गर नि छिटो, म थाकिसकेँ।
भइसक्यो,
यस।
पुग्यो, भयो। ल साइकल यस्तो
यसले युट्युब सिटीमा हेर I can do it भन्यो होला यसले पहिला।
हाम्रो गाइस, हाम्रो मुलो यहाँ
मनाङको यो देखेर यसले अब जान जान्छु फर्किने कसरी नि यसलाई दिमागमा सोचाइसकेको कि
खतरा हो क्या हिमाल त आम्बो।
हो कि होइन गाइज?